म एकदमै भेट्नु मन परिरहेछ सिजलिङ र हाम्रो सुनिता नानासँग पुरा है। अहिलेदेखिको होइन, भेट्नु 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 भनेको अहिलेदेखिको होइन। बेबो कस्तो थियो अरे पहिले?
भन्छ पैसा हुँदा हुँदा मात्रै मसँग मिल्थ्यो, नभए बाजे कि बाजे गर्थेँ आउँदा।
हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि मेरो रक्षक युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ हाम्रो घरमा को आउनुभएको छ भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु। हाम्रो पाहुना हेलो बेबो आइरहेको छ। पुरा बिरामी भएर हालत पत्ली भइरहेको छैन,
मुख पनि दुखेको छैन।
कस्तो देखिरहेको रहेछ नि त्यो पुरा टन्सिल भएछ क्या उसलाई चाहिँ। अब चियाहरू बनाउनु पर्यो टक्क, अनि चाहिँ तातो पानी खाने अरे। म चाहिँ चिया पिउँदिनँ, मेरो हस्बेन्डलाई दिनु पर्यो। ल साथीहरू, अब एकछिनबाट देखाउँछु ल। अनि अर्को कुरा त भन्नै छुट्याएछु, मेरो नयाँ भिडियो आएको छ, त्यो पनि हेर्नुहोस् होला साकेवाको। अनि मैले अर्को कुरा के भन्न लागिरहेको छु भने बसेर भन्नु देखिन्छ देख्दैन भन। ल है साथीहरू, अर्को भ्लगमा चाहिँ नेक्स्ट टाइमको भ्लग भन्दा पनि अब टाइम त लाग्नु त लाग्छ होला, त्यतिखेर चाहिँ म बेबोसँग सिजलिङ र सुनिता नानासँग भेट्ने छु है साथीहरू, भेट्ने छु। म सुपर एक्साइटेड छु है, बेबोको थ्रोबाट भेट्ने कोसिसमा छु। होइन त, भेटाउँछौ नि।
ए, मैले भेटाएर हुन्छ त, उनीहरूले टाइम कहाँ कहाँ पुग्छ।
टाइम दिएपछि धेरै नै
मलाई बोल्न नलगाउ न हौ, स्वर ननिक्लेको बेलामा
पुरा घामेर अनुहार हेर
मान्छेको बोली निक्लेको छैन यार।
बिचरा घाँटी दुखेर गाह्रो भएर चाहिँ उसलाई चाहिँ नेक्स्ट टाइम चाहिँ एकदमै भेट्ने कोसिस गर्नु पर्छ नि त। म एकदम एक्साइटेड छु है साथीहरू, एउटा बोल्नु सकिनँ कि म गएँ अब चिया बनाउनु। म एकदमै भेट्नु मन परिरहेछ सिजलिङ र हाम्रो सुनिता नानासँग पुरा है। अहिलेदेखिको होइन, भेट्नु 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 भनेको अहिलेदेखिको होइन, सानो भेट्नु मन लागेको छ साथीहरू। अनि मेरो साकेलाको भिडियो आइसकेको छ, टक्क लगाएर हेर्नुहोस् होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला है साथीहरू। ल है साथीहरू, मैले चाहिँ टक्क लगाएर साथीहरूलाई तातो पानी र चिया बनाएर लगिदिँदैछु है। चिया आयो, पानी आयो, छिटो बार्ने छ त, हालत पत्ली भइरहेको यिनीहरूको। ल पेटको Sitting रुममा बस नि त यहाँ।
Thank you. नुन हालेको हुन्छ हुन्छ,
पानी उसलाई त एला नुन ल्याउनु बिर्सेछु, म ल्याइदिन्छु। मामा
तेरो लागि चिया पत्ता रे।
यस्तो छ नि। ल ल ल, मैले पनि पानी पिउनु आँटेको थिएँ, एउटालाई चाहिँ नुन चाहिन्छ, नुन ल्याइदिन्छु नि,
होइन हुन्छ।
नुन दिन्छौ ल। हेलो साथीहरू, अहिले चाहिँ हामी खाजा खाँदैछौँ है। आज चाहिँ म खाना चाहिँ नखाइकन टक्क लगाएर यो पानी मात्रै खाएर बस्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो भनेको मम्मीले यो त सुक्खा रोटी बनाइदिनु भएछ। अनि यो केरासँग टक्क लगाएर ऊ बुढाले के अरे बेबी यो यहाँ बेबो लडिरहेछ। यहाँ चाहिँ म इन्स्टा बनाउँदै थिएँ, पहिलोचोटि इन्स्टामा रिल्स बनाएको। अब म खानुपर्छ त। केरा रोल कस्तो लाग्यो?
उसले केरा रोल खाँदैछ, म मह रोल खाँदैछु। Honey roll, honey
honey roll उफ्रे honey लगाएर खाएको उसले त
भुइँतिर उतार्न फर्केका छौँ, गर्मी छन् साथीहरू।
साह्रो गर्नु छ, मिठो हुन्छ क्या केरा रोल।
ए मोबाइलमा पनि ब्याग, लुगा, चप्पलहरू मात्र आउँछ, रिस पो उठ्छ हौ।
पैसा आउँछ है।
खाल खालको ब्यागहरू आउँछ।
ल है साथीहरू, जे पाए त्यही बोल्दैछ। लु मलाई देख
ल यति गरेर बोल अब। त्यही मात्र देखाएको छ।
ठुलो झिनाकामै घुमिरहेको छ, यो पनि खिच्छ। रोटी खाएर मुखै बोली नै बन्द भयो। म चाहिँ रोटी खाँदैछु, यहाँ मकै लिएर आएछ हाम्रो साथीले, मकै टिपेर बेबोले घुम्की घुम।
उताको सिन चाहिँ दामी देख्नुहुन्छ, मम्मी यता हुनुहुन्छ।
मेरो
अँ होइन मेरो बुढा, अँ मेरो बुढा ए ल नाङ्गो चाहिँ
नुन ल्याउन हौ।
मकैसँग अचार बनाउने अरे खानालाई नुन लगेर जानु पर्यो। कति कति राखिदिनु हो? कम हुँदैन। ल है साथीहरू, अब चाहिँ हामी मकै खानु आँटेको। यहाँ बेबोले एउटा पुरा दिँदैछ, फेरि एउटा चाहिँ क्या नाङ्गो त्यही अचार बनाएर ल्याउँदैछ।
हो यस्तो हुन्छ क्या, सेल्फीबाट बनायो भने चाहिँ त्यो मन लागेको बेला टक्क फर्काउनु मिल्दैन।
अनि मम्मी
ऊ अहिले यसरी पक्रेकोमा यसरी देखाएर नि यसो गर्नुहुन्छ।
दुईटा हात दुईटा हात।
सिकाएको कुरा चाहिँ मुला केही लाग्दैन।
ओ कालो देखिरहेको छ। अनि यता मम्मी हुनुहुन्छ, मेरो सासु मम्मी।
धौकै मात्र
मकै कस्तो छ? यता हेर बेबे, यहाँ हेर। म त हेर्दैन, मिठो रहेछ मकै चाहिँ, साह्रै मन पर्यो। गुलियो साथीहरू, यो हाम्रै घरको मकै, मम्मीले बनाउनु भएको पकाउनु भएको।
आयो।
मम्मी चाहिँ यता मेरो भिडियो हेर्नुहुन्छ साथीहरू। ओइ
मम्मी नदेखाउनु लुगा सुगा।
यो चाहिँ नराम्रो देखिन्छ, यो त यो 0.6मा नराम्रो देखिँदैछ हो।
म त केही भन्दिनँ, म त खाँदैन।
ल है साथीहरू, गुटुङ पारेर हामी चाहिँ डुल्न हिँड्दैछौँ। यता बेबोको बाइक मेरो बुढाले राइड गर्दैछ। Look at here, look at me बुढा, लुक here.
ए त्यसो लाग्दैन।
यता बेबो मास्क लाएर नचिन्ने भएर हिँड्दैछ साथीहरू। मजा भइरहेछ। तिनजनामा आँखा। कुन ठाउँ गएको अरे हामी?
माथि भेना भेना गाउँ इन्द्राणी चोक हौ।
इन्द्रेणी। यिनीहरू सानामा हुर्केको ठाउँ है साथीहरू। यो ठाउँ चाहिँ साथीले भेट्नु त अरे देखिँदै छैन नि।
अब 0.5मा गरेको सबै देखिन्छ, सबै बारी बाटो सबै देखिन्छ।
सबै सबै त्यहीँनिर गरेको छु।
त्यता त देखियो, गाउँदै गर्न पर्दैन, तल राख्यो भने माथि राख्यो भने देखियो।
ल ठिक छ। मजा भएन, मजा आएन।
के चाहिँ मजा हुन्छ हौ।
अनि गर्मी न गर्मी बसेर आएको अनि हावा जिर्र आउँछ।
यहाँ राम्रो छैन हौ। के गरेको हौ?
तिमीलाई देखाएको।
ए
पहिला यहाँनिर बिहानको बोर्ड
ल है साथीहरू, यता चाहिँ धान पनि पाकिसक्छ, कस्तो दामी देखेको यार। अब कति आउनु बाँकी छ? बचपनको साथी भेट्न आएको यिनीहरूको बचपनको साथी, बचपनको प्यार। राम्रो घर रहेछ, देखाइदिउँ न। चिटिक चिटिकको है, चिटिक चिटिकको नि।
दामी डिजाइन नि।
यो पल्लो होइन, खालि बेच्नु त सबै उस्तै घर छ नि।
यो चाहिँ हौ, यो यही आशाले जहाँ पाइ त्यसलाई चाहिँ।
यिनीहरू यिनीहरूको साथी घरै बिर्सेको। कस्तो दामी हो धान चाहिँ।
यो सबै घर उस्तै उस्तै छ क्या। ऊ यो घर पनि यस्तै छ, पल्लो घर पनि यस्तै छ।
किन त्यस्तो भयो बुढा? उयो धानमा मान्छ त यार, के गरेको यति। हामी आइपुग्यौँ साथीहरू। बचपनको साथी भेट भएर चाहिँ चिया पिउँदैछ तिनैजना। यता चाहिँ लास्टै कस्तो थियो अरे भनिदिनु त
लात लाग्दैन, आलाई त लात लाग्दैन।
भन्छ पैसा हुँदा हुँदा मात्रै मसँग मिल्थ्यो, नभए बाजे कि बाजे गर्थेँ आउँदाखेरि।
बेबो, कस्तो थियो अरे पहिला?
त्यो एक साइडबाट हिँड्थ्यो होइन, म एक साइडबाट हिँड्थेँ।
एकचोटि हेर्नु बाटो त एउटै हो नि त घर आउने, त्यो बुहारी चोर्ने ठाउँमा कुटाकुट भएको थियो। यसले त मलाई लौरोले हानेर मेरो तिघ्रामा त्यत्रो घाउै बनाइदियो कि दाग थियो भने। अनि पछिमा ठुलो हुँदासम्म पनि दाग थियो नि त। अनि यसो हेर्थेँ नि, ल यो त मेरो जिन्दगीभर हुँदैन। अन्त ठुलो हुँदै हुँदै हरायो हौ धन्न।
खोइ तर नि एउटै बाटोबाट त आउँथ्यो नि जान्थ्यो, तर अर्कै अर्कोतिर नि तँ एक बाटो हिँड्थिस्, म एक बाटो हिँड्थेँ नि।
के अरे गफ सुन्नु, गफ
रिसाएको अरे। खाने चटपटे खाने बेला चाहिँ खायो खायो।
चटपटे खानुको लागि चाहिँ मिल्थेछ है।
अँ कस्तो भयो त।
मनिषाले त कति किन्थ्यो है, त्यसले पनि कति त
अनि बाहुनीहरू पो लोभी हुन्छ भन्दै त यतातिर पो है।
मसँग चाहिँ त्यो टाइममा एकदम पैसा बिनाको जिन्दगी थियो क्या, कसैले नदिने नि त।
अँ अँ अँ
अनि एकचोटि हामी एक कदम साथी अनि त्यो सबिनाले चाहिँ के भन्छ, चाउचाउ
ए कालो जन्डिस छ भने खाइै राख् न।
कस्तो कहाँ ओइ
किनेर खाने।
उता त सुन्दै होइन
लुगाइरहेको मैले यिनीहरूको गफ सुन्दा हाँसेर मरेर।
अन्त झुन्डेको होइन त, त्यही त मैले सुनेको त थिएँ कि झुन्डेको भनेर।
झुन्डेर मरिसके किन होला है? अघिले भनेको म त नि होइन, त्यो त मऱ्यो क्या।
यिनीहरूको बचपनको कुरा सुनेर म हाँसेर झन्डै मरेँ साथीहरू। त्यही अब घरमा गएर टक्क लगाएर खानासाना बनाउने अनि खाने सुत्ने कि कसो साथीहरू, त्यसो हो। ल है ल, शीतल भयो अहिले चाहिँ आनन्द।
बेलुका बेलुका
ल साथीहरू, ओके बाई बाई। आजको भिडियो चाहिँ यति हुन्छ है जस्तो लाग्यो। के भन्नु तिमीलाई?
के भयो? Bye bye.
के भन्छ बुढा? अनि एक झापड दिन्छ म गर्दैछु। ओके।